हाई गाइज, आज चाहिँ हामी गाउँ आएको डे 2 एन्ड आज दिदी र म चाहिँ सोतर काट्नको लागि आएको बिहान बिहानै। हामीसँगै मम्मी र भाइ पनि आउनुभएको छ निगुरो खोज्नको लागि। यता चाहिँ हिजो अस्ति 2-3 दिनदेखि अति ठुलो पानी परिरहेको भएर हाम्रो खेतमा चाहिँ कति धेरै रुखहरू लडाएको रहेछ अनि धेरै पानी परेकै भएर होला नेटवर्क र लाइट पनि आएको छैन मजाले। लडेको रुखमा गएर दिदी चाहिँ सानोमा जस्तै खेल्नुहुँदैछ। एकछिन खेलेपछि दिदी चाहिँ निगुरो टिप्नतिर लाग्नुभयो। दिदीलाई चाहिँ अति नै मनपर्छ निगुरो। मम्मी र दिदी नै निगुरो खोज्न गएपछि बाहिर म चाहिँ यही रुखमा खेल्दै बसेँ। अनि मम्मीले पनि खोजेर ल्याउनु भएको छ, दिदीले पनि यति खोजेर ल्याउनु भएको छ निगुरो। निगुरो लिएर बाहिर मम्मी घर जानुभयो अनि हामी चाहिँ यता डोको राखेर घाँस र सोतर नै दुवै काट्ने भनेर काट्न थाल्यौँ। दिदीले चाहिँ थालिसक्नुभयो घाँस काट्न। घाँससँगै हामीले चाहिँ यो लडेको रुखहरूको सोतर पनि काट्यौँ। घाँस र सोतर नै पुग्ने जति काटिसकेपछि हामीले चाहिँ भारे हाल्न थाल्यौँ। काट्दा काट्दै अलि बढी काटिहालेछ। मैले दादालाई पनि फोन गरेर बोलायौँ लिनको लागि। आएर फेरि रुखमा चढ्न थाल्नुभयो अनि सोतर काट्नु पर्दैन भनेको सोतर पनि काटिदिइहाल्नुभयो। सबैजनाले सक्ने सक्ने भारी बोकेर गोठतिर लिएर आयौँ। अनि यो हाम्रो रागा भैँसी अनि यो सानो पाडा अनि यो मैले दिएको सोतर। And bye bye guys, thanks for watching, see you in next video.